कानेपोखरी गाउँपालिकाले यो पटक पूर्वाधार क्षेत्रमा, त्यसैगरी आर्थिक विकासको क्षेत्रमा र सामाजिक विकासको क्षेत्रमा लगायत यो पटक हामीले अगाडिदेखि नै सुरु गरेका राम्रा कार्यक्रमहरू त्यसको अनुभव सँगाल्दै फेरि त्यसलाई निरन्तरता दिने र अहिलेको आवश्यकता अनुसार केही नयाँ कार्यक्रमहरू पनि हामीले यो पटक समावेश गरेका छौँ। म यसको सम्पूर्ण फेरस्त तपाईँहरूलाई एकपटक यहाँ भएको सबै त म भन्दिनँ तपाईँहरूलाई, तपाईँहरूले त्यहाँ आइसकेपछि हेर्नु नै हुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसमा अनुमानित आय त्यस पछाडि हामीले यसपटक नयाँ र एउटा हामीले अनुभव सँगालेको जुन कार्यक्रम छ, जुन चाहिँ गर्नै पर्ने भन्ने जुन कार्यक्रम छ, त्यसको बारेमा हामीले यहाँ एउटा लिस्ट बनाएको छौँ। त्यही तपाईँहरूलाई म सुनाउन चाहन्छु, किनभने हामी निकै यो हामीले निर्धारण गरेको समयभन्दा पनि निकै पछाडि अगाडि बढिसकेका छौँ। म कानेपोखरी गाउँपालिका गाउँ कार्यपालिका कार्यालय बर्मन मोरङ कोशी प्रदेश नेपाल 16औं गाउँसभा अधिवेशन। हाम्रो पहिलो बैठक चाहिँ 81 असार 10 त्यहाँ सुरु भएको थियो भने दोस्रो बैठक चाहिँ हामीले 81 असार 31 गते हामीले सम्पन्न गरेका थियौँ। यहाँ म तपाईँलाई आय व्यय यहाँ प्रस्तावित हाम्रो जे जे हामीले पारित गरेका छौँ सबै कुराहरू छ भने म तपाईँलाई सिधा आय व्ययतर्फ लान चाहन्छु। सङ्घीय वित्तीय सामान्यकरण अनुदान हाम्रो 12 करोड 88 लाख थियो। सङ्घीय सशर्त अनुदान 24 करोड 39 हजार थियो। सङ्घीय राजस्व बाँडफाँडबाट प्राप्त हुने अनुदान 10 करोड 26 लाख, सङ्घीय समपूरक अनुदान 1 करोड 50 लाख, सङ्घीय विशेष अनुदान 1 करोड 50 लाख, प्रदेश सामान्यकरण अनुदान 81 लाख 34 हजार, प्रदेश राजस्व बाँडफाँडबाट प्राप्त हुने अनुदान 52 लाख 29 हजार, प्रदेश सशर्त अनुदानबाट 59 लाख 23 हजार, प्रदेश समपूरक अनुदान 1 करोड, घर जग्गा रजिस्ट्रेसन आयबाट 1 करोड 50 लाख, वडाबाट प्राप्त हुने आय 2 करोड, चिसाङ खोलाबाट प्राप्त हुने 2 करोड, जम्मा गरेर 58 करोड 57 लाख 25 हजार रुपियाँ। ब्याङ्क मौजात हामीले 3 करोड छ, अहिले हाम्रो 4 करोड जम्मा गरेर मैले अघि भनेको थिएँ 65 करोड 57 लाख 25 हजारको हाम्रो कुल रहेको छ। हामीले व्ययतर्फ अनुमान गरेका छौँ। चालु खर्च गाउँपालिका प्रशासनिक खर्च 5 करोड 57 लाख 86 हजार, वडागत प्रशासनिक खर्च 2 करोड 43 लाख 14 हजार, जम्मा प्रशासनिक खर्च 8 करोड 1 लाख। यो चाहिँ गत वर्ष हाम्रो 9 करोडभन्दा माथि थियो, यो पटक हामीले लगभग 1 करोडभन्दा बढी पैसा चाहिँ हाम्रो जुन चालुतर्फ खर्च छ यसलाई पटक हामीले घटाएका छौँ। पुँजीगत खर्चतर्फ पूर्वाधारतर्फ हामीले 3 करोड 96 लाख, आर्थिक विकासतर्फ 1 करोड 37 लाख 50 हजार, आर्थिक विकास भन्नाले हाम्रो कृषि विकास र पशु सेवा पर्छ, त्यसमा 73 लाख कृषिमा छ, पशु सेवातर्फ हाम्रो 64 लाख 50 हजार, शिक्षा र तथा सामाजिक विकासतर्फ 5 करोड 21 लाख 96 हजार 45 हजार, शिक्षातर्फ 2 करोड 11 लाख 50 हजार, महिला बालबालिका तथा अपाङ्गतर्फ 65 लाख 46 हजार 45, खेलकुद विकासतर्फ 30 लाख, स्वास्थ्यतर्फ 1 करोड 16 लाख, कानेपोखरी अस्पतालतर्फ 99 लाख, वन वातावरण तथा विपद व्यवस्थापनतर्फ 1 करोड 16 लाख, संस्कृति प्रवर्धनतर्फ 33 लाख, पञ्जीकरण तथा सामाजिक सुरक्षातर्फ सशर्त बाहेक 5 लाख 75 हजार, संस्थागत विकासतर्फ 1 करोड 13 लाख, भूमि व्यवस्थापनतर्फ 46 लाख। हामीले वडागत सिलिङ पनि अनुसार पनि हाम्रो बजेटहरू योजनाहरू बनाएका छौँ। त्यसमा वडागत बजेट यसरी सिलिङ तोकिएको थियो। 1 नम्बर वार्डलाई 60 लाख, यो चाहिँ अघिल्लो पटक जे दिएको थियो अघिल्लो आर्थिक वर्षमा त्योभन्दा चाहिँ 1 नम्बरलाई बढी दिएका छौँ हामीले। 2 नम्बरको 71 लाख, 3 नम्बरको 60, 4 नम्बरको 57, 5 नम्बरको 71 र 6 नम्बरको 71, यो चाहिँ अघिल्लो वर्षभन्दा बढेको हो। त्यसमा 5, 2 र 6लाई चाहिँ 1-1 लाख बढाइएको थियो भने अरूलाई चाहिँ 9 लाखका दरले बढाइयो। 7 नम्बरलाई 57, जम्मा 4 करोड 47 लाख चाहिँ यो पटक हाम्रो वडागत सिलिङमा गएको थियो। हाम्रा यो पटक यो आर्थिक वर्षमा हाम्रो प्राथमिकताका विषयहरू के रहे, अघिल्लो पटक आर्थिक वर्षमा सञ्चालन भएका कार्यक्रमहरूलाई सुद्धा त्यसको मूल्याङ्कन समेत गरेर त्यसलाई केही निरन्तरता दिएका छौँ भने केही कार्यक्रमहरू हामीले नयाँ बनाएको छौँ। यो कार्यक्रमको फेरिस्त यस्तो छ। जिल्ला सडकबाट यो जुन बहुवर्षीय योजनाहरू हुन्, यो चाहिँ हामीले जम्मा यो लगभग 16 करोडको आसपासमा यो टेन्डर खुलाइ पनि सकेको छ। यो चाहिँ वडा नम्बर 1 को जिल्ला सडकबाट सेतेचोक हुँदै अमर मार्गमा जोड्ने सडकको ड्रेनसहित सडक स्तरोन्नति वडा नम्बर 1, वडा कार्यालयबाट उत्तर राधाकृष्ण मन्दिर सडक कालोपत्रे वडा नम्बर 1, कालीस्थान माझीटोल सडक वडा नम्बर 2, पाँच पोखरी बोराटोल सडक तथा कलभर्ट वडा नम्बर 2, सलबले चोक पूर्व ड्रेनसहित सडक स्तरोन्नति वडा नम्बर 3, मिलन चोक दक्षिण मङ्गलबारे सडक कालोपत्रे वडा नम्बर 3, नारायण चोक उत्तर सडक स्तर उन्नति वडा नम्बर 4, प्रणामी डाँडा रिमाल टोल धम्कुवा ड्रेनसहित स्तर उन्नति वडा नम्बर 4, क्याम्पस डाँडा भौसाबारी सुन्दर बस्ती टोल सडक कालोपत्रे तथा ड्रेन वडा नम्बर 5, छकमल टोल बिहारी टोल सडक कालोपत्रे वडा नम्बर 5, डाकिनी कलबटदेखि साफीलाल टोल अपुरो सडक कालोपत्रे वडा नम्बर 5, कामत टोल किसान चोक उत्तर सडक कालोपत्रे वडा नम्बर 6, नर्सरी डाँडा पूर्व सडक कालोपत्रे वडा नम्बर 6, 25 बिघ प्रोग्रेसिभ टोल अमर डाँडा सडक ड्रेन निर्माण वडा नम्बर 7, आइतबारे शुक्रबारे सडक कालोपत्रे वडा नम्बर 7। यो जुन वडा नम्बर 1 देखि 7 नम्बरका वडाहरूलाई यो चाहिँ कुनै पनि तपाईँलाई मापदण्ड बिना सबैलाई समानुपातिक हिसाबले 2-2 करोडको हिसाबले यो चाहिँ विनियोजन गरेर यो चाहिँ हामीले बहुवर्षीय योजनाहरू खुलाएको हो। यसमा चाहिँ हामीले जसरी सिलिङ तोक्दाखेरिको एउटा मापदण्ड बढाएर कसैलाई बढी कसैलाई कम थियो, त्यो बाहेक सबैलाई समान गरिदिउँ भन्ने हिसाबले गरेको हो यो। त्यसै गरी प्रशासनिक भवनमा हामीले 50 लाख, नागरिक आवास निर्माणका लागि साझेदारी 1 करोड, सुरक्षित आवास निर्माणका लागि 50 लाख, विद्युतीय संरचना र पोल स्थानान्तरण 10 लाख, विद्यालय र प्रमुख बजार क्षेत्रमा सीसीटीभी जडान निरन्तरता 10 लाख। यो चाहिँ विद्यालयमा अहिले यहाँ पनि देख्न सकिन्छ, हामीले केही विद्यालयहरूमा सीसीटीभी जडान पनि गरिसकेका छौँ भने हाम्रो जति पनि सामुदायिक विद्यालयहरू 23वटा विद्यालय छन् त्यसमा चाहिँ हामीले सीसीटीभी जडान गर्ने कामलाई निरन्तरता यो वर्ष पनि दिनेछौँ। उज्यालो कानेपोखरी कार्यक्रम सञ्चालन गर्न 5 लाख, सडक बत्ती जडानका लागि हो यो। कृषि चुन वितरण यसका लागि हामीले 10 लाख रुपियाँ छुट्याएका छौँ। यो चाहिँ विशेष गरी हाम्रो माटोको चाहिँ अम्लीयपन चाहिँ अत्याधिक बढेको र यो माटो सुधार र माटो चाहिँ अलिकति भनौँ न त्यसको चाहिँ अम्लीयपन घटाउनको लागि यो पटक माटोको परीक्षणलाई पनि अलिकति राम्ररी नै परीक्षण गर्ने र त्यसका लागि चाहिँ हामीले चुनमा अनुदान दिने भन्ने पनि कार्यक्रम रहेको छ। साथसाथै हाम्रो यो जुन मल छ हामीले विषादीहरू युक्त भनौँ न रासायनिक मलको अत्याधिक प्रयोग भएको छ, त्यसलाई चाहिँ हामीले कुनै न कुनै न्यूनीकरण गर्ने र प्रतिस्थापन गर्नुपर्ने हाम्रो महसुस छ। गत वर्ष नै हामीले चाहिँ विभिन्न जैविक मलहरूलाई चाहिँ निर्माण गर्ने लगायतको केही तालिम सञ्चालन गरेको थियौँ भने त्यो अगाडि बढी पनि रहेछ भने यसलाई फेरि कन्टिन्यू दिनको लागि हामीले यसको पैसा विनियोजन गरेका छौँ हामीले त्यो चाहिँ। त्यसै गरी 25% साझेदारीमा कृषि यन्त्रीकरण अन्तर्गत धान काट्ने मेसिन हार्भेस्टिङ मेसिनको लागि हामीले 20 लाख रुपियाँ दिएका छौँ। यो 25% अनुदान दिने, कम्तीमा पनि दुईवटा यो पटक कानेपोखरीमा चाहिँ हार्भेस्टिङ मेसिन आओस् भन्ने हाम्रो त्यसमा कामना पनि छ र त्यसमा लगानी गर्ने योजना बनाएको छ गाउँपालिकाले। त्यसै गरी कृषि बिमा निरन्तरता 3 लाख, कृषक सिँचाइ मोटरको विद्युत महसुल भुक्तानी भनेर यो एउटा हामीले फेरि कृषकहरूले मोटरहरू जोड्नु भएको छ, स्यालो ट्युबवेलहरू जोड्नु भएको छ, कृषि त्यस्तो प्रयोजनको लागि जुन जोड्नु भएको छ त्यसको चाहिँ महसुल गाउँपालिकाले नै तिर्दिने प्रबन्ध यो पटकदेखि गर्ने भनेर नयाँ कार्यक्रमहरूमा कृषकहरूलाई राहतै हुन्छ भन्ने हाम्रो सोच हो। त्यसै गरी 50% अनुदानमा नयाँ मत्स्य पोखरी निर्माण गर्न निरन्तरता यो पहिलेदेखि नै अघिल्ला वर्षहरू पनि भइरहेको थियो। पहिले चाहिँ हामीले साना साना एकाइमा पोखरी खन्नेहरूलाई चाहिँ कम्तीमा पनि 20,000 भन्दा कम नघटाइकन दिने हाम्रो 10 धुरुदेखि 1 कट्ठासम्मको लागि भनेको थियो भने यसलाई अझै एकाइमा बढाएर निरन्तरै दिने भन्ने हाम्रो कार्यक्रम रहेको छ। अर्को कृषकको मागमा आधारित औजार उपकरणका लागि 50% अनुदान 10 लाख, अघिल्लो वर्षको 35 लाख त्यो हाम्रो प्रक्रियामै छ, जम्मा गरेर 45 लाख। पशु उद्यमी अनुदान कार्यक्रम 10 लाख। यो चाहिँ स्टार्टअप बिजनेसमा विशेष गरेर पुँजीको अभावमा भनौँ न के गर्न चाहने युवाहरू चाहिँ पुँजीको अभावमा त्यो काम गर्न जो सकिरहनु भएको छैन उहाँहरूलाई चाहिँ कुनै वित्तीय संस्था सहकारी मार्फत उहाँहरूलाई निर्ब्याजी रूपमा चाहिँ पुँजी हस्तान्तरण गर्ने यो कार्यक्रम रहेको छ हाम्रो पशु उद्यमी अनुदान कार्यक्रम भनेर। निःशुल्क शिक्षा पालिकाको इच्छा कार्यक्रम यो निरन्तरता कार्यक्रम हो। यसमा चाहिँ हामीले 11-12 पढ्नेहरूलाई प्रति विद्यार्थी 5800 रुपियाँका दरले चाहिँ हामीले उहाँहरूलाई अनुदान दिन्छौँ। यो निरन्तरै छ। आफ्नै स्रोतबाट शिक्षक व्यवस्थापन स्वयंसेवक करार शिक्षक 23 लाख, शिक्षकको जहाँ जहाँ अभाव रहेको छ दरबन्दीको त्यहाँ चाहिँ हामीले गाउँपालिकाबाटै नियुक्ति गरेर उहाँहरूको भनौँ तलबको व्यवस्थापन गरेर हामीले शिक्षक नियुक्ति गरेका छौँ, उहाँहरूको लागि यो 23 लाख। वडा नम्बर 1, 2 र 3 मा सीमान्तकृत दलित तथा अल्पसङ्ख्यक बस्तीमा बाल विकास केन्द्र स्थापना र सञ्चालन भनेर हामीले यो पटक चाहिँ विशेष गरेर सन्थाल त्यस पछाडि ऋषिदेवहरूको जुन चेतना स्तर छ र स्कुलसम्म जाने साना साना बालबालिकाले स्कुलसम्म जान सकिरहनु भएको छैन भने उहाँहरूलाई उहाँहरूकै जहाँ बस्ती छ त्यसकै नजिकै बाल विकास केन्द्रको स्थापना गरेर उहाँहरूकै विशेष गरेर उहाँकै समुदायकै मान्छेलाई पठन पाठनमा पनि एउटा हामीले जुन सका भन्छौँ बाल शिक्षिकाको रूपमा पनि नियुक्त गर्ने हिसाबले यो काम गरिएको छ। त्यसमा वडा नम्बर 2 मा अलरेडी भवन बनिसकेको छ भने 1 र 3 मा भवनसहित बनाएर उहाँहरूलाई व्यवस्थापन गर्ने यो पटकको कार्यक्रम रहेको छ। नयाँ कार्यक्रम हाम्रो बाल विकास केन्द्रको भौतिक विकास, स्तरोन्नति तथा व्यवस्थापन 10 लाख, महिला सुत्केरी सट्टा शिक्षक व्यवस्थापन 3 लाख। यो पनि यहाँ नयाँ कार्यक्रमको रूपमा ल्याएका छौँ हामीले। अब महिला शिक्षिकाहरू चाहिँ सुत्केरी भइसके पछाडि उहाँहरूको जुन क्लासहरू लिनुहुन्छ त्यो चाहिँ उहाँहरूले अब बिदा लिइसकेपछि खाली हुने र विद्यालयको पठन पाठनमा समस्या हुने कारणले गर्दाखेरि सट्टा विद्या शिक्षिकाको चाहिँ त्यसमा शिक्षकको चाहिँ हामीले प्रतिस्थापन गरेर विद्यालयको पठन पाठनमा समस्या नआओस् भन्ने हिसाबले यसमा पनि हामीले 3 लाख रुपियाँ यो पटक विनियोजन गरेका छौँ। स्वयंसेवक शिक्षक व्यवस्थापन 5 लाख भनेको यो चाहिँ हामीले विशेष गरेर रमाइलो क्याम्पसमा स्नातक तह पढ्ने विद्यार्थीहरू जो हुनुहुन्छ उहाँहरूलाई गाउँपालिकाको विभिन्न वडाले छात्रवृत्ति पनि दिइरहेछ भने उहाँहरूलाई अलिक सामाजिक काममा पनि लगाउँ र हाम्रो उद्देश्य चाहिँ पढि पनि रहनु भएको छ भने सिक्नु पनि हुन्छ र सिकाउनु पनि हुन्छ। स्कुलहरूमा जहाँ जहाँ हाम्रो जुन दरबन्दी पनि कम छ त्यो हिसाबले पनि उहाँहरूलाई त्यहाँ पठाउने र उहाँहरूलाई चाहिँ हामीले नियम बमोजिम दिने जे सेवा सुविधा हुन्छ त्यो दिनको लागि चाहिँ यो पैसा विनियोजन गरेको यो पटक हामीले गाउँपालिकामा यो कार्यक्रम पनि राखेका छौँ। एसईमा कमजोर नतिजा आउन नदिन माध्यमिक विद्यालयहरूमा अङ्ग्रेजी, गणित र विज्ञान विषयको अतिरिक्त कक्षा सञ्चालन, यो चाहिँ हाम्रो एसई सञ्चालन हुने विशेष गरेर माध्यमिक विद्यालयहरू जहाँ छन् त्यहाँ चाहिँ आन्तरिक रूपमै गाउँपालिकाले यसको बजेटको व्यवस्थापन गरिदिने, म्याथ, साइन्स र अङ्ग्रेजीमा चाहिँ एक्स्ट्रा क्लास लिएर विद्यार्थीहरूलाई अझ एसईमा राम्रो रिजल्ट ल्याउने हिसाबले चाहिँ यसको व्यवस्थापन गरिएको छ। प्रधानाध्यापकलाई सञ्चार खर्च उपलब्ध गराउने 3 लाख, यो चाहिँ उहाँहरूको पहिले पहिले चाहिँ अब जति उहाँहरूलाई भत्ता दिइन्थ्यो प्रधानाध्यापकले उपयोग गर्न पाउने त्योभन्दा चाहिँ अब त्यो न्यून रहेको, उहाँहरूलाई धान्ने गाह्रो भएको भन्ने पनि कुरा बुझिसकेपछि गाउँपालिकाले उहाँहरूलाई यो पटक चाहिँ प्रधानाध्यापकलाई चाहिँ 1000 सम्मको भत्ता व्यवस्थापन दिने भन्ने हिसाबले यो 3 लाख रुपियाँ व्यवस्थापन गरिएको छ। प्राविधिक विद्यामा रोजगारी कानेपोखरीका छोराछोरी कार्यक्रम निरन्तरता हो, यो 5 लाख विनियोजन गरिएको छ। सासूको इच्छा बुहारीलाई शिक्षा कार्यक्रम निरन्तरता छ, यो चाहिँ रमाइलो क्याम्पसमा यदि बिहा गरेर आएका बुहारीहरू पढ्न चाहनुहुन्छ र घरका मान्छेले पढाउन चाहनुहुन्छ भने चाहिँ उहाँहरूको लागि चाहिँ निःशुल्क रूपमा त्यहाँ चाहिँ उच्च शिक्षा अध्ययन गर्ने व्यवस्था गरिएको छ। यो पढिरहनु पनि भएको छ। छात्रासँग अध्यक्ष कार्यक्रम निरन्तर 1 लाख, विपन्न परिवारभित्र पर्ने ग वर्गका अपाङ्गता भएका व्यक्तिका लागि मासिक रु 1000। यो चाहिँ तपाईँलाई हामीलाई थाहा छ, सामाजिक सुरक्षामा चाहिँ रातो कार्ड र निलो कार्ड हुनेहरूलाई चाहिँ माथि राज्यले दिन्छ भने पहेँलो कार्डलाई चाहिँ गाउँपालिकाले यसको व्यवस्थापन गरेको छ मासिक 1000 का दरले। मृत्यु संस्कार कार्यक्रम निरन्तरता 10 लाख। मृत्यु भइसकेपछि अति विपन्न वर्गको मान्छेहरूलाई जुनमा समस्या पर्छ व्यवस्थापनका लागि, त्यसका लागि चाहिँ हामीले गाउँपालिकाले 10,000, 5,000बाट सुरु गरेर यो अघिल्लो वर्ष 10,000 र योलाई फेरि 10,000कै रूपमा निरन्तरता दिनको लागि 10 लाख रुपियाँ विनियोजन गरिएको छ। विभिन्न विद्यामा खेलकुद प्रशिक्षक राखी ग्रासरुट अभियान सञ्चालन गर्ने भनेको स्कुल स्कुलमै हामीले विद्यालयहरूलाई खेलकुदमा सहभागी गराउने र राम्रा किसिमका दक्ष भनौँ न नाम गाउँपालिकाकै नाम राम्रो राख्ने किसिमका खेलाडी उत्पादन गर्ने लक्ष्य राखिएको छ ग्रासरुट भनेर। गाउँपालिका क्षेत्रभित्रका राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी तथा प्रशिक्षक सम्मान कार्यक्रम 1 लाख, नागरिक उपचार सहायता कोष 30 लाख, स्वास्थ्य आमा स्वास्थ्य बच्चा कार्यक्रम अन्तर्गत आइरन चक्की, क्याल्सियम र फोलिक एसिड वितरणका लागि 3 लाख, महिला स्वास्थ्य स्वयंसेविकाले उत्पादन गरेका घरेलु सेनिटरी प्याड खरिद 2 लाख। स्वयंसेविकाहरू चाहिँ यो सेनिटरी प्याड पनि बनाउनुहुन्छ, उहाँहरूले बनाएको सेनिटरी प्याड चाहिँ गाउँपालिकाले खरिद गरिदिन्छ। पाठेघरको क्यान्सर, आङ खस्ने समस्याको निःशुल्क स्क्रिनिङ तथा अपरेसन गर्ने व्यवस्थासहित त्यसलाई 8 लाख रुपियाँ। कानेपोखरी गाउँपालिकामा सुत्केरी हुने अस्पतालमा, कानेपोखरी अस्पतालमा सुत्केरी हुने नागरिक सहायता रु 5,000 का दरले 3 लाख, अस्पतालमा आवश्यक औजार उपकरण खरिद गरी थप क्षमता विस्तार गर्न 20 लाख, घरमै गएर जन्मदर्ता अभियान कुनै एउटा वडामा सुरुवात गर्न 1 लाख, भूमि सम्बन्धी जग्गा नापजाँच कार्यको लागि 46 लाख, कानेपोखरी सौन्दर्यकरण कार्यक्रम निरन्तरता 5 लाख, कानेपोखरी सञ्चार कार्यक्रम 5 लाख, कोसेली घर निर्माण गर्न 3 लाख। गाउँपालिकाभित्र त्यस्तो कानेपोखरीकै एउटा भनौँ न प्रतिनिधित्व गर्ने हिसाबले कुनै त्यस्तो उत्पादनमा कोही हुनुहुन्छ र उहाँहरूको उत्पादनलाई चाहिँ व्यवस्थापन गर्न कोसेली घरका कानेपोखरी कोसेली घरको रूपमा चाहिँ विकास गर्नको लागि चाहिँ यो कार्यक्रम राखिएको हो। अब यहाँ सङ्घीय र हाम्रो प्रदेश सरकारबाट प्राप्त अनुदान छ, यसलाई मैले नपढ्ने निर्णय गरेँ, यहाँ तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ यो। र एउटा हाम्रो यहाँ छुटेको छ, यो हामीले जुन बाटो रमाइलो दोमना सडकमा हामीले टेन्डर लगाएको छौँ, त्यो बाटो अत्यन्त जीर्ण पनि भएको, टेन्डर कति थियो 3 करोड 5 लाख, त्यो पनि हाम्रो टेन्डर लागिसकेको छ रमाइलो दोमना सडक। यो यसरी हामीले यो वर्ष 65 करोड 57 लाख 25 हजारको कुल बजेट गाउँपालिकाबाट हाम्रो हिजो सम्पन्न भएको बैठक जुन 16औं गाउँसभाको बैठक अन्तिम बैठक थियो, त्यसबाट हामीले पारित गरेका छौँ। यो तपाईँहरूलाई मैले राखेँ। तपाईँहरूको केही क्वेसन र क्वेरी भएदेखि तपाईँले अध्यक्षज्यूले, हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले पनि दिनुहुनेछ। र यो बिचमा हाम्रो अधिकृत गोविन्द फुयाल पनि आउनु भएको छ, उहाँलाई पनि मैले स्वागत गरेँ। भन्दै मैले आफ्नो प्रवक्ताको हिसाबले प्रस्तुत गर्ने जुन यो प्रतिवेदन भनौँ न हाम्रो सार्वजनिकरणको, मैले यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, नमस्ते।